नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बाल मजदुर विरोध दिवसको अवसरमा कालेबुङ नगर परिषदको 3वटा वार्डहरूलाई बीएसएले बाल श्रम मुक्त वार्डको रूपमा गर्यो घोषणा। अनि मदन तामाङ हत्याकाण्डका आरोपीहरूलाई झट्टै पक्राउ गर्नुपर्ने मागमा आइतबारबाट भारती तामाङले सुरु गर्ने आमरण अनसन। विश्व बाल मजदुर विरोध दिवसको अवसरमा आज बाल सुरक्षा अभियानले कालेबुङ नगरपालिकाको वार्ड नम्बर 1, 2 अनि 3 लाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरेको छ।
बाल मजदुर विरोध दिवसको उपलक्ष्यमा बाल सुरक्षा अभियानले आज कालेबुङ नगरपालिकाको 1, 2 अनि 3 नम्बर वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरेको छ। बाल सुरक्षा अभियानले विगत 2006 देखि पहाडमा बाल मजदुर रोकथामको निम्ति कार्य गर्दै आइरहेको छ। यसरी बालकहरूको सुरक्षा, हक र अधिकारको निम्ति हाल विभिन्न संघ संस्थाहरू पनि अघि आइरहेको छ। यसै क्रममा कालेबुङलाई बाल श्रम मुक्त सहर बनाउन बाल सुरक्षा अभियानले केही दिन अघि 1, 2 अनि 3 नम्बर वार्डमा सर्वेक्षण गरेको थियो। उक्त सर्वेक्षणमा Himalayan Blood Donor Society, Hill Social Welfare Society, Hope Family Trust आदि संस्थाहरूले पनि सहयोग पुर्याएको थियो। यसरी तीनैवटा वार्डको सर्वेक्षण गर्दा बाल मजदुर नभेटेकोले आज अभियानले यी तीनैवटा वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरेको हो। भविष्यमा यी तीनवटा वार्डमा बाल श्रम भेटे कानुनी कारवाही गर्ने बाल सुरक्षा अभियानले जनाएको छ। 1 नम्बर वार्ड अन्तर्गत वर्सिप सेन्टर परिसरमा बाल श्रम मुक्त लेखेको बोर्ड लगाई उक्त घोषणा गरेको हो। यसरी नै उक्त बोर्डको उद्घाटन कालेबुङ नगरपालिका उपाध्यक्ष जैन लेप्चाको बाहुलीबाट गरिएको थियो। कार्यक्रमबारे बाल सुरक्षा अभियानका निर्देशिका सिस्टर सुवेशना थापाले थप प्रकाश पारेकी छन्।
यसपालिको हाम्रो स्पेसल कोलाबोरेसन चाहिँ कालिम्पोङ म्युनिसिपालिटी अनि उहाँहरूको पर्मिसन, उहाँहरूको कोअपरेसन र कोलाबोरेसनमा चाहिँ हामीले सबै वार्डहरूमा यो चाइल्ड लेबरको सर्वे गर्ने पर्मिसन पायौँ र त्यो अनुसार आजको दिनलाई चाहिँ हामी तिनवटा म्युनिसिपल वार्ड्सहरू 1, 2, 3 चाहिँ हामी child labour free zone declare गर्दैछौँ यो विश्व बाल मजदुर विरोध दिवसको दिनमा। अनि यसमा चाहिँ हामीले आज यति मात्रै हो, किनभने हामीले यसको होमवर्क गरिसकेका छौँ। यो तिनवटा म्युनिसिपल वार्डहरूमा हामीले सर्वे गरेर सर्वेको रिपोर्ट, फाइन्डिङ्स सबै नै म्युनिसिपल अफिसलाई बुझाएको छौँ र यो अनुसार हामीले यो तिनवटा वार्डमा खालि 5जना नानीहरू भेटेका छौँ, त्यसको हामीले नोट गरेको छौँ र अरू चाहिँ हामीले विश्वास गरेको छौँ कि अब त्यो परिवारहरू जसमा सर्वे गरेको छ अब त्यहाँनिर बालमजदुर छैन भनेर। र अब आउने दिनहरूमा ती परिवारहरूले यदि केही नानीहरू राखे भने त्यो अब त्यस्तो त्यो त अब हामी बाल सुरक्षा अभियानले जुन चाहिँ काम गरिरहेछ त्यही हिसाबले नै गर्नेछौँ। हामी चाहन्छौँ कि सबै नानीहरूले पढ्ने, उनीहरूको अन्य हकहरू साथसाथै एजुकेसन सबैभन्दा ठुलो एउटा खुड्किलो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कसैले पनि बाधा नदियोस्, सबै नानीहरूले स्कुल जाने मौका पाओस्।
यसरी नै बाल सुरक्षा अभियानको यस कार्यलाई कालेबुङ नगरपालिकाले पनि पूर्ण सहयोग पुर्याउने भएको नगर उपाध्यक्ष जैन लेप्चाले बताएका छन्।
यहाँहरूको प्रयासमा मलाई यस्तो लाग्छ कि एक दिन कालिम्पोङमा यस्तो खालको कुनै प्रकारको नानीहरू यहाँ चाहिँ काम गर्नुपर्ने नानीहरू सबै स्कुल जान्छन् भन्ने कुरा मलाई लाग्छ र यहाँको जुन प्रयास छ यहाँलाई म बधाई दिन्छु। यो हाम्रो बाल सुरक्षा अभियान ट्रस्टका मेम्बर्सहरूलाई अनि अरू जति पनि एनजिओजहरू सबैलाई म बधाई दिन चाहन्छु। आज मात्रै होइन, तर आज उता चाहिँ हामीले त्यो एउटा प्रण गरौँ कि हाम्रो कालिम्पोङको प्रत्येक घरमा चाहिँ साना नानीहरू नहोस्। यदि छ भने, यदि तपाईँहरूकोमा छ भने पनि त्यो नानीहरूलाई लेबरको रूपमा होइन तर एउटा छोराछोरीको रूपमा लिएर चाहिँ हामीले अगाडि बढाएर पढ्ने एउटा सुजोग दिउँ, नानीहरूलाई पढ्न सकोस् र ती नानीहरूले पनि के गर्न सकोस् भनिकन मलाई लाग्छ।
यसरी नै पीडित बालक बालिकाहरूको सुरक्षा प्रदान गर्न हेतु बाल सुरक्षा अभियानले कालेबुङ थाना परिसरमा आज चाइल्ड फ्रेन्डली अफिस पनि स्थापित गरेको छ।
पीडित बालक बालिकाहरूलाई न्याय र सुरक्षा प्रदान गर्न हेतु बाल सुरक्षा अभियानले आज कालेबुङ थाना परिसरमा चाइल्ड फ्रेन्डली अफिस पनि स्थापित गरिएको छ।
विशेष मजदुर काण्डमा परेर शोषित भएका अनि हराएका बालक बालिकाहरूलाई पुलिसद्वारा सोधपुछ गर्दा उनीहरूले निर्धक्क साथै खुल्ला रूपमा बताउन सकोस् भनी उक्त कार्यालय खोलेको हो। थाना परिसरमा स्थापित गरिएको उक्त कार्यालयको उद्घाटन दार्जिलिङ हेडक्वार्टरका डीएसपी सीबी सुब्बाको बाहुलीबाट गरिएको थियो। साधारणतः बालक बालिकाहरूको सुरक्षाको निम्ति थानामा यस्तो कार्यालय हुनुपर्ने कुनै कानुन नरहे तापनि जनताको सुरक्षाको निम्ति बाल सुरक्षा अभियानले गरेको यस्तो कार्यालय पुलिस प्रशासनले पनि सहयोग पुर्याउने भएको डीएसपी सीबी सुब्बाले बताएका छन्।
यहाँनिर उहाँहरूले गर्नु पनि उहाँले इनिसिएटिभ लिएर जुन चाहिँ हाम्रो बाल सुरक्षा अभियान ट्रस्ट बीएसएले जुन चाहिँ गर्नुभएको छ, उहाँले र सिस्टरले जुन चाहिँ हाम्रो यहाँनिर एउटा इनिसिएटिभ लिएर कोअपरेसन हाम्रो पुलिसलाई नै कोअपरेसन गर्नुभएको, हामीले गरेको होइन, तर उहाँले हामीलाई नै गर्नुहुँदैछ यहाँनिर। ठिकै हो, हाम्रो ऐन कानुनमा यो पनि फ्याक्ट हो कि एक्चुली हाम्रो ऐनमा के छ भनेदेखि जहाँ चाहिँ अब जुभेनाइल रिलेटेड मामलाहरू छन्, जुन चाहिँ माइनरहरूको रिलेटेड केस मामलाहरू भएपछि थानामा हाम्रो ल्याउने कुनै प्रोभिजन छैन, यो हाम्रो ऐनमै छ। तर यो कुरोलाई चाहिँ हामी ऐन जुन चाहिँ ऐन हिसाबले चाहिँ हेर्दैनौँ हामी यसलाई। उहाँहरूले जुन चाहिँ एउटा इनिसिएटिभ लिएर जुन चाहिँ यहाँनिर भन्नुभएको छ, उहाँ चाहिँ गार्जियनहरूको for the good of guardian of those distress child, नानीहरूको लागि जुन चाहिँ एब्युज भएको छ, जुन चाहिँ डिस्ट्रेस भएको छ, जुन चाहिँ अब अर्फनहरू छ, जुन चाहिँ उनीहरूको लागि चाहिँ कसरी चाहिँ अब उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ विथ the help of हाम्रो एडमिनिस्ट्रेसनबाट कति चाहिँ हामीले हेल्प गर्नु सक्छौँ रिगार्डिङ this matter. खालि यो लिएर चाहिँ उहाँहरूले एउटा सानोबाट एउटा गर्नुभएको छ। उहाँहरूले कि first this is I think this is the first time मेरो हिलमा सायद फर्स्ट टाइमको यो, किनभने यस्तो खालको अरू कुनै थानामा अहिलेसम्म सुरु भएको छैन। Kalimpong is the first police station उहाँहरूले जुन चाहिँ इनिसिएटिभ लिनुभयो, सायद आशा छ भविष्यमा यसरी नै उहाँहरूले अरू अरू थानामा यसरी गर्नुहुन्छ होला, उहाँले हाम्रो फुल कोअपरेसन पाउनुहुन्छ। तर यो चाहिँ for the betterment of those guardian and those parents of the distress children and abuse children, उहाँहरूको कोअपरेसन पाउनु, हामी पनि कोअपरेसन पाउँछौँ। फर्स्ट टाइम भरे राम्रो कुरो हो यो। सबभन्दा ठुलो कुरो एवेरनेस हो, मान्छेहरूलाई बहुत एवेरनेस गराउनु पर्नेछ, दरकार पनि छ हाम्रो हिलमा as well as plain, not only hill, यो दरकार छ, धेरै कुरोको दरकार छ यहाँनिर, धेरै कुरोको प्रब्लम छ यहाँनिर।
यसरी नै पुलिस थानामा बीएसएले यस्तो कार्यालय खोल्नुको औचित्यबारे सिस्टर सुवेशना थापाले थप बताएकी छन्।
अलि अझै सेन्सिटिभली ह्यान्डल गर्नु पर्यो, किनभने नानीहरू अलरेडी भिक्टिमाइज भएको हुन्छ धेरै अब्युज केसेसहरूमा, र यसमा उसलाई एउटा फ्रेन्डली अप्रोच जहाँ चाहिँ एउटा सिभिल पुलिस अफिसरले, सिभिल ड्रेस पुलिस अफिसरले ह्यान्डल गर्नुहुन्छ, फिमेल पुलिस अफिसरले ह्यान्डल गर्नुहुन्छ, अन्य धेरै केसेसहरू आएको हुन्छ थानामा, त्यहाँदेखि अलिकति भए पनि अलग हुन्छ। उसलाई त्यो जुन चाहिँ एफआइआर गर्नुको लागि जुन चाहिँ कन्फिडेन्स चाहिन्छ, त्यसको लागि यदि इमिडिएट काउन्सिलिङको जरुरत छ भने त्यो आँट र बल पनि पाओस् भनेर यसलाई कुनै नेगेटिभ म्यानिपुलेसन गर्नुको लागि होइन, तर उसलाई नानीलाई एउटा त्यो अप्रोच दिनुको लागि चाहिँ हामीलाई लाग्यो कि हुनसक्छ होला भनेर हामीले जुन चाहिँ कोसिस गरेको थियौँ, त्यसलाई पुलिस डिपार्टमेन्टले यसलाई धेरै पोजिटिभली लिनुभयो र उहाँले पनि यो विषयलाई गहिरो रूपमा सोचेर एउटा चाइल्ड फ्रेन्डली, यस नानीलाई सबैभन्दा जुन चाहिँ जरुरत छ एउटा फ्रेन्डली अप्रोचको एट that particular time, जब चाहिँ नानी कुनै विषयले कन्ट्याक्ट विथ ल या कन्फ्लिक्ट विथ ल भएर पुलिस स्टेसनमा आउँछ, त्यति बेला जुन चाहिँ नानीलाई त्यो एटमोस्फियर चाहिएको हुन्छ, यो एटमोस्फियर चाहिँ यस यो लेभलमा यो अप्रोचमा हुनसक्छ, चाइल्ड फ्रेन्डली अप्रोच हुनसक्छ भन्ने जुन चाहिँ जग्गा दिनुभएको छ, एउटा फर्निस गर्ने हामीलाई एउटा एनजिओलाई एउटा अथोरिटी दिनुभयो, that is हामीलाई लाग्यो कि child friendly police station has started in Kalimpong भनेर उहाँले एक्नोलेज गर्नुभयो कि यो एउटा हिल्सको फर्स्ट इनिसिएटिभ हो भनेर। र हामी डिपार्टमेन्टप्रति एकदमै पुलिस डिपार्टमेन्ट दार्जिलिङ डिस्ट्रिक्ट, विशेष गरी एसपी सर, डिएसपी सर यहाँ प्रेजेन्ट हुनुहुन्छ, हामी उहाँहरूप्रति अनि कालिम्पोङ आइसी सर अनि यहाँको बडा बाबु सर, हामी उहाँहरूप्रति एन्टायर पुलिस डिपार्टमेन्टप्रति हामी आभारी छौँ।
मदन तामाङ हत्याकाण्डमा सामेल रहेको आरोपमा मोर्चा नेतृत्वहरूको नाममा वारन्ट जारी भएर पनि पक्राउ नगरिएकोमा आरोपीहरूलाई झट्टै पक्राउ गरिनुपर्ने मागमा आइतबारबाट मदन तामाङकी पत्नी भारती तामाङ आमरण अनसनमा बस्ने भएकी गोर्खालीग महासचिव प्रताप खातीले आज बताएका छन्।
अहिले मदन तामाङको हत्यामा चार्जसिट सीबीआईले बुझाइसकेपछि जुन घटनाक्रम पहाडमा भइरहेको छ अघि, यसमा तपाईँको यो आइतबारदेखि हाम्रो डेमोक्रेटिक फ्रन्टको जनसभा भेला पछाडि श्रीमती भारती तामाङ आमरण भोक हडतालमा बस्छिन्। किनभने सीबीआईले 6 जुनदेखि वारन्ट अफ एरेस्ट लिएर सुति बसेको छ र कलकत्ता हाइकोर्टको एउटा निर्देश छ कि हाइकोर्टले कुनै पनि मुद्दामा स्टे ग्रान्ट गरेको छैन, रोक लगाएको छैन भने यिनीहरू चाहिँ प्रोसिड गर्न सक्छन् भनेर CRR case number 3506 of 2007 मा जुन केस फाइल भएको छ त्यसको सुनवाई चाहिँ अन्तिम सुनवाई चाहिँ 29 सेप्टेम्बर 2012 मा भएको थियो र जस्टिस अहलुवालियाले स्पष्ट रूपमा भन्नुभएको छ कि कुनै केसमा स्टे छैन भने चाहिँ त्यो केस चाहिँ प्रोसिड गर्न सकिन्छ भनेर, तर सीबीआईले गरेको छ। त्यसकारण हामीले पत्रचारहरू गरेका छौँ। भारतको प्रधानमन्त्री, तपाईँको होम मिनिस्टर, त्यहाँदेखि सीबीआईको डाइरेक्टर, पश्चिम बङ्गालको मुख्यमन्त्री, चिफ सेक्रेटरी, डिएमएसपी सबैलाई पत्रचारहरू गरेका छौँ। र यो कुरा लिएर किनभने हामीले न्याय पाउनको लागि मुस्किल परिरहेको छ। बेला बेला लाग्छ भारतमा दुई प्रकारको कानुन हुन्छ होला। अब जुन कानुनले है दिल्लीमा कानुन मन्त्रीलाई पक्रिन सक्छ है, जुन कानुन मुताबिक जयललितालाई पक्रिन सक्छ, जुन सीबीआईले भारतको क्याबिनेट मिनिस्टर डी राजालाई पक्रिन सक्छ, त्यही कानुनले फेरि वारन्ट हुँदाहुँदै पक्रिँदैन। यो दुर्भाग्यपूर्ण कुरा हो। र यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, साधारण जनताको मनमा कानुनप्रति एउटा भरोसा उडेर जान्छ। त्यसकारण भारती तामाङ त्यो कानुनलाई अपहोल्ड गर्नु, यहाँ गणतान्त्रिकको बहाली गर्नु, हत्यारा मुक्त दार्जिलिङ बनाउनु हो कि भयमुक्त दार्जिलिङ बनाउनु, राम्रो दार्जिलिङ बनाउनुको लागि आमरण अनसनमा बस्नुहुनेछ। र यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना गरिदिनुहोस्। हामीलाई तपाईँहरूको प्रार्थनाको जरुरत छ, तपाईँहरूको सहयोगको जरुरत छ। यही तपाईँहरूसँग बात गर्न आज आएको हो, आज भन्न खोजेको।
हाल कलेज भर्ना प्रक्रिया अनलाइन चलिरहेको छ भने उक्त भर्नामा सबै पारदर्शी रहेको आज कालेबुङ कलेजका प्रिन्सिपल डाक्टर आरपी ढकालले बताएका छन्। हाल कलेज भर्ना प्रक्रिया अनलाइन चलिरहेको छ भने यस वर्षबाट फारम भर्नको निमित्त विद्यार्थीहरू घण्टौं लाइनमा भने बस्न परेनन्। घर, क्याफे, अफिसमा बसेर नै सोझै वेबसाइट खोली फारम भरिरहेका छन् यस वर्षदेखि विद्यार्थीहरूले। यसै क्रममा यस वर्षको अनलाइन फारम भरिने क्रममा कालेबुङ कलेजमा मोठ 872 जनाले फारम भरेका छन् भने क्लुनी महिला महाविद्यालयमा लगभग 275 जनाले फारम भरेका छन्। यसरी यस वर्ष अनलाइन सुरु गरिएको कलेज भर्नाको मेरिट लिस्टमा पनि उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूले नै स्थान पाउने साथै सबै कुरा पारदर्शी रहने भएको आज कालेबुङ कलेजका प्रिन्सिपल डाक्टर आरपी ढकालले बताएका छन्। यसरी नै बाहिरकाहरूले भन्दा अधिक क्षेत्रीय विद्यार्थीहरूले कलेजमा भर्नाको अवसर पाउनुपर्ने विद्यार्थी मोर्चाले शिक्षा विभाग समक्ष गरेको मागप्रति प्रतिक्रिया जनाउँदै सरकारी तौरमा कानूनी अनि संवैधानिक रूपमा बाहिरकाहरूलाई भन्दा क्षेत्रीय विद्यार्थीहरूको निमित्त अधिक अवसर जस्तो त्यस्तो कुनै सरकारी नियम र नीतिहरू नरहेको बताउँदै विद्यार्थी मोर्चाको माग आफ्नै ठाउँमा जायज रहेको पनि डाक्टर ढकालले बताएका छन्।
1000-1200 नाङ्ने रहेछ, तर यस्तो 1200-1500ले फर्म बुझायो भन्दैमा जम्मैजना आउँछ भन्ने चाहिँ छैन, अब कतिजना नआउनु पनि सक्छ। एउटा दुईवटा हामीले अपवादमा एक्सेप्सनल केसेसहरू चाहिँ पायौँ, जस्तो भोकेसनलको जसले फर्म भर्नुपर्छ उनीहरूको सब्जेक्ट कम्बिनेसन मिलेको थिएन, किनभने जेनरली भोकेसनल लिनेहरूलाई, एग्रिकल्चर लिनेहरूलाई अनर्स दिँदैन युनिभर्सिटीको रुलले, पासवर्स मात्रै पाउँछ। त्यो हामीले आजदेखि मिलाइदियौँ। अब अहिले आफ्टरनुनदेखि गर्दा त्यो भइहाल्छ। कोही कोही बेला एकजना दुईजनाहरूले नेट ढिलो भएर सायद उनीहरूको प्रिन्ट आउटहरू निस्केन, त्यस्तो कम्प्लेनहरू आयो। तर ओभरअल कसै कसैले जानेन, सर मेरो सबमिटै भनेर आउनेहरू थिए, उनीहरूको हामीले यहाँनिर ट्राई गर्दाखेरि सबमिट भयो, उनीहरूको त्यो गराइमा कहीँ गल्ती भएको थियो। कोही बेला कलेजले सक्दा हामीले जेनरल डेट हामीले नोटिस दिएर त्यो सबैको निम्ति हामीले डेट बढाइदिन्थ्यौँ, युनियनको लागि मात्र होइन। तर यो युनियनकोबाट, युनियनको मार्फतबाट, युनियनको थ्रुबाट रिजर्भ अनर्स पाउँछ, अनर्स पाउँथ्यो भन्ने कुराहरू चाहिँ यो चाहिँ अफवाह मात्रै हो। हाम्रो रेकर्डमा हामीले मेरिट चाहिँ एकदम 100% मेन्टेन गरेको छौँ, मेरिटमा हामीले कम्प्रोमाइज गरेको छैनौँ।